अब हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। म सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी बीच अत्यन्तै लोकप्रिय साङ्गीतिक यात्रामा लामो समय बिताउनु हुने गायक तथा सङ्गीतकार ईश्वर खड्का हामी बीच हुनुहुन्छ। म उहाँलाई श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो कार्यक्रममा श्री जनप्रिय माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय सम्मानित व्यक्तित्व अरुण खतिवडा सर पनि उपस्थित हुनुहुन्छ। म अरुण सरलाई पनि नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी सम्पूर्ण भाइ बहिनीहरू हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। म भाइ बहिनीहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारण पनि भइरहेको छ। म ईश्वर दाई, आदरणीय ईश्वर दाईको जन्म 2020 साल 9 को महिना 19 गते भएको हो र उहाँले रेकर्ड गर्नुभएको पहिलो गीत फुल फुल्यो, रेडियो नेपालमा उहाँले यो गीत रेकर्ड गर्नुभएको थियो। सङ्गीतमा उहाँले मास्टर डिग्रीसम्मको अध्ययन पुरा गर्नुभएको छ। भारत स्थित गन्धर्व विद्यालयबाट उहाँले सङ्गीतमा डिग्री प्राप्त गर्नुभएको हो। उहाँका 2058 सालमा ईश्वरको प्रतीक्षा नामक उहाँले एल्बम प्रकाशित गर्नुभएको छ। 20वटा भन्दा बढी उहाँका एल्बमहरू छन् र उहाँले 1000 भन्दा बढी गीतहरू कम्पोज गर्नुभएको छ। 100वटा गीत उहाँले रेकर्ड गर्नुभएको छ। कार्यक्रममा उहाँले 5000 भन्दा बढी कार्यक्रममा उहाँको सहभागिता रहेको छ। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा धेरै कार्यक्रमहरूमा उहाँ सहभागी हुनुभएको छ। सङ्गीतमा उहाँ लामो समय बिताउनु भएको छ र नेपाली सङ्गीतलाई माया गर्ने, नेपाली सङ्गीत सुगम सङ्गीतलाई माया गर्ने आदरणीय ईश्वर खड्का हामी बीच हुनुहुन्छ। उहाँ सबैलाई सङ्गीतको माध्यमबाट माया सद्भाव बाँड्न सकिन्छ, सेवा पनि जागृत गराउन सकिन्छ भन्ने उहाँको महान उद्देश्य पनि रहेको छ। उहाँको कर्णप्रिय गीतहरू पनि सुन्नेछौँ आज हामी, उहाँले गाउनुभएका गीतहरू। र उहाँसँग सङ्गीत क्षेत्रमै लाग्नुहुने तुलसी गौतम सर पनि हुनुहुन्छ हामी बीच। तुलसी गौतम सरलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र म आजका अतिथि, प्रमुख अतिथि, आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व, स्थानीय रूपमा अत्यन्त चर्चित, राष्ट्रिय रूपमा पनि चर्चित व्यक्तित्व, गायक तथा सङ्गीतकार ईश्वर खड्काज्यूलाई आज हामी बाल बगैँचा कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद धेरै धेरै।
दाजु, ईश्वर दाजु, हजुरलाई कार्यक्रममा स्वागत छ। ईश्वर दाजु सुनिरहनु भएको छ? हजुरलाई कार्यक्रममा स्वागत गर्दछु। मलाई एउटा याद छ, ईश्वर दाईसँगको अलिकति मेरो सम्पर्क, हामी एउटा बालगीतको रेकर्ड गर्ने तयारीमा थियौँ, त्यसको हामी तयारी गर्दै थियौँ र एउटा दलित जागरण सम्बन्धी गीत पनि हामीले बनाउँदै थियौँ। मैले दाजुलाई, मैले एउटा यस्तो गीत बनाएको छु दाजु भनेको, उहाँले राम्रो छ, अत्यन्त राम्रो छ सर, तपाईँले तयार गर्नुभएको गीत भनेर भन्नुभएको थियो। र त्यो गीत हामीले उहाँकै नजिक उहाँले पनि केही सहयोग गर्नुभयो र म त्यो गीतको दुई लाइन यहाँ सुनाउँछु है। अनि दाजुको पनि यहाँ प्राविधिक कुरो मिल्दैछ, अनि त्यसपछिबाट हामी कुराकानी अगाडि बढाउँला। नजाऊ दिदी मन्दिरमा तिमीलाई पुज्न दिन्नन्, तिम्रो निम्ति संसारमा ईश्वर नै छैनन्। नजाऊ दिदी मन्दिरमा तिमीलाई पुज्न दिन्नन्, तिम्रो निम्ति संसारमा ईश्वर नै छैनन्।
नजाऊ दिदी मन्दिरमा। होइनौ तिमी मानिस यो समाजको लागि, छैनन् यहाँ कोही तिम्रा माया गर्ने साथी। होइनौ तिमी मानिस यो समाजको लागि, छैनन् यहाँ कोही तिम्रा माया गर्ने साथी। तिम्रो साथी आरनामा बनाउँदैछ दियो, तिम्रो साथी कुनै ठाउँमा चलाउँदैछ सियो। नजाऊ दिदी पँधेरीमा तिमीलाई भर्न दिन्नन्, तिम्रो तिर्खा बुझ्ने त्यहाँ कोही पनि छैनन्। नजाऊ दिदी पँधेरीमा। समाजका गतिविधि गहिरिएर सोच, मानिस भई बाँच्नलाई आफ्नो हक खोज। समाजका गतिविधि गहिरिएर सोच, मानिस भई बाँच्नलाई आफ्नो हक खोज। पशु जस्तो जिन्दगी हो कतिन्जेल जिउने, तातो रगत पानी बनाई व्यर्थै केलाई साँच्ने। उठ दिदी सङ्घर्षमा फुकाएर छाती, तिम्रो पछि लाग्ने छन् है लाखौँ लाख ताती। उठ दिदी सङ्घर्षमा। भनेर मैले यो गीत रेकर्डको तयारीमा थियौँ। दाइले अत्यन्त हौसला पनि दिनुभएको थियो, मैले त्यो स्मरण गर्न चाहन्छु। ईश्वर दाई।
हजुर।
दाई, हजुरको अब के छ, तयारी हुनुहुन्छ?
तयारै छु सर।
हामी आज ईश्वर खड्का, अघि नै पनि मैले भने, ईश्वर खड्का अत्यन्तै सम्मानित व्यक्तित्व हो र मोफसलमा रहेर उहाँले साङ्गीतिक यात्रालाई अगाडि बढाइरहनु भएको छ। विभिन्न आरोह अवरोह पार गर्दै उहाँ आफ्नो क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको छ। जस्तै सुकै कठिनाइ आए पनि ती कठिनाइलाई चिर्दै उहाँ आफ्नो काममा निरन्तर लागिरहनु भएको छ। मैले उहाँको बारेमा भने, उहाँ अत्यन्तै सम्मानित व्यक्तित्वको रूपमा हामी लिन्छौँ। त्यसैले श्री जनप्रिय माध्यमिक विद्यालयले सञ्चालन गरेको दिव्य सेवा बाल क्लबबाट आज सञ्चालन हुने बाल बगैँचा कार्यक्रममा हामीले ईश्वर दाईलाई आजको प्रमुख आकर्षण, प्रमुख व्यक्तित्वको रूपमा उहाँलाई हामीले निमन्त्रणा गरेका हौँ। म ईश्वर दाईलाई हार्दिक स्वागत गर्दछु। दाजु, हजुरलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। ईश्वर दाई, सुनिरहनु भएको छ?
हजुर, धन्यवाद, एकदम नमस्कार सबैहरूलाई। धन्यवाद छ भाइ बहिनीहरू सबै र सरहरूलाई, त्यहाँ बस्नुहुने सम्पूर्णलाई नमस्कार, मेरो अभिवादन छ।
हजुर दाजु, हजुरको अलिकति प्रारम्भिक बाल्यकालदेखि अलिकति केही कुराहरू सेयर गरौँ भाइ बहिनीहरूलाई।
हजुर। प्यारा प्यारा भाइ बहिनीहरू, मान्छेमा अदम्य साहस र अदम्य शक्ति भरिएको हुन्छ। मान्छेले आफ्नो शक्तिलाई आफैले चिनेको हुँदैन र यो मान्छे त्यसै भएर कतिले भन्छन् मान्छे नै भगवान हो, म्यान is God भनेर भन्छन्। त्यो के हो भनेदेखि मान्छेभित्र भगवान्ले धेरै शक्ति भरेका हुन्छन्। यो ऐश्वर्य शक्ति मान्छेले प्रयोग गर्न नसकेको मात्रै हो। म पनि एउटा बालककालमा राम्रै जन्मेको थिएँ, मतलब दुवै नयन बोकेरै जन्मेको थिएँ। पछि गएर म कक्षा 7 पढ्दा लेबोरेटरी मावि काठमाडौँमा म होस्टलमा पढ्थेँ। एउटा फुटबल खेल्ने न्युमा फुटबलले चाहिँ टाउकोमा लागेको चाहिँ न्युबाट चाहिँ म आखिर पछि गएर मेरा आँखाका भ्यानहरू सुके र म बिल्कुल दृष्टिविहीन भएँ। र त्यसपछि मैले ब्रेल लिपिलाई पछ्याएर एक वर्ष लस्ट गरेर एक वर्ष गुमाएर ब्रेल लिपिको माध्यमबाट मैले त्यही लेबोरेटरी माध्यमिक विद्यालयबाट नै एसएलसी पास गरेँ। र फेरि पछि म दार्जिलिङको Kalimpong Mary Scout Home for the ब्लाइन्डमा चाहिँ म गएर मैले 11, 12 गरेँ। त्यहाँ पुगिसकेपछि सङ्गीतको धेरै कुराहरू सिक्नु पाएँ। त्यहाँ एउटा सङ्गीतलाई राम्रोसँग चाहिँ उहाँहरूले सिकाउनुहुन्थ्यो। र त्यसपछि अब यही हो, मेरो बाल्यकाल अलि दुःखैमा बित्यो भनौँ। अलिकति म आर्थिक स्तरले न्यून पनि थिएँ, आफू केही गर्न नसक्ने। तर जे होस् मलाई एउटा मौका मिल्यो कि म चाहिँ पश्चिम बङ्गालको दार्जिलिङमा गएर मैले चाहिँ 11, 12 गर्न पाएँ। त्यहीँ मलाई सङ्गीतको अझ राम्रोसँग चाहिँ अलिक भयो भनौँ, ज्ञान भयो। र यसरी नै मैले चाहिँ अब बाल्यकालदेखि नै म यो सङ्गीत, गीत सङ्गीत भन्ने मनपर्ने, म पढाइमा पनि राम्रै थिएँ। र पछि आएर मैले चाहिँ नयाँ दिल्ली गान्धर्व महाविद्यालयबाट भोकल यानि कि गायनमा चाहिँ म मास्टर डिग्री गरेको छु। र अहिले हाल चाहिँ मैले अब यो विभिन्न ठाउँमा गएर सङ्गीतको प्रशिक्षणहरू दिने पनि गर्छु। त्यही भएर मान्छेको शक्तिलाई आफूले आफूलाई चिन्न सक्नुपर्छ। त्यही भएर आफूभित्र अदम्य शक्ति छ र त्यसलाई कुण्डलिनी जागृत भन्छ यो ज्योतिषीय भाषामा।
योगको भाषामा।
यो कुण्डलिनी जागृत गर्न सक्नुभयो भनेदेखि मान्छे एकदमै धेरै शक्तिशाली र मान्छे नै भगवान हो। यही मानव मानव हो भनेदेखि यही मानव दानव हो र यही मानव ईश्वर हो भन्ने चाहिँ मलाई लागेको छ।
हजुर दाजु, अत्यन्त अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो। मानिसभित्र अदम्य साहस हुन्छ, क्षमता हुन्छ। त्यो क्षमताको पहिचान गरेर अगाडि बढ्न सक्यौँ भने हामीले सफलता हासिल गर्न सक्ने रहेछौँ भन्ने कुरा दाजुले हामीलाई बताउनु भयो। हामी अत्यन्तै गौरवान्वित भएका छौँ। भाइ बहिनीहरूले पनि दाजुले जुन व्यक्त गरेका कुराहरूबाट शिक्षा अवश्य लिनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। अनि हजुरले साङ्गीतिक यात्रा नेपालमा हजुरले सबभन्दा पहिला रेकर्ड गर्नुभएको गीत भनेर यहाँ मलाई जानकारी गराउनु भएको छ। उहाँले फुलै फुल्यो भन्ने एउटा गीत रेडियो नेपालमा रेकर्ड गराउनु भएको रहेछ। के छ त्यो गीतको दुई लाइन हामीलाई सुनाउन सकिन्छ अहिले?
हजुर, रेडियो नेपालमा म सानै बेलामा जति बेला म मेरा चाहिँ आँखाहरू ठिक थिए, त्यो चाहिँ युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र मेरो स्वर चाहिँ एकदम सानो एउटा चाहिँ लेडिजहरूले गाएको जस्तो चाहिँ सुनिन्छ त्यतिखेरको स्वर।
हजुर हजुर।
र त्यो चाहिँ मैले सायद 2030 सालतिर मैले रेकर्ड गरेको थिएँ। मैले 5वटा गीतहरू रेकर्ड गरेको छु रेडियो नेपालमा। युट्युबमा हाम्रो एनबी लिम्बू भनेर सर्च गर्नुभयो भने सुन्न पनि सक्नुहुन्छ। र त्यहाँ मैले गाएका सबै हामीले गाएका गीतहरू, त्यो एनबी लिम्बू र म भएर गाएका गीत, म सिंह एक्लैले गाएका गीतहरू सबै त्यहाँ छन्। र अलिकति म चाहिँ यो त्यतिखेर गाएको गीत चाहिँ म सुनाइदिउँ।
हजुर हजुर, हुन्छ हुन्छ दाजु, सुनाइदिनुहोस्।
फुल त फुल्यो त्यो पारी पाखामा, रुन्छ मन न्याउलीको भाकामा, रुन्छ मन न्याउलीको भाकामा। फुल त फुल्यो त्यो पारी पाखामा, रुन्छ मन न्याउलीको भाकामा, रुन्छ मन न्याउलीको भाकामा। छक्क छक्क रेलको इन्जिन, घरमा जाने हामी छौँ तिनजना, घरमा जाने हामी छौँ तिनजना। यस्तो टाइपको चाहिँ यो लोकगीतहरू त्यतिखेर।
अत्यन्त मिठो रहेछ, अत्यन्त सुमधुर मिठो, अत्यन्त राम्रो। दाजुलाई धन्यवाद, अत्यन्त राम्रो।
धन्यवाद, धन्यवाद सर।
अनि हजुरले त्यसपछिबाट कुन कुन गीतहरू रेकर्डहरू भए, कुन कुन गीतहरू हामीले सुन्न पाउँछौँ? रेडियो नेपालमा भएका गीतहरू हजुरको बज्छ कि बज्दैन, त्यतिखेर कतिको यो लोकप्रिय भए यी गीतहरू?
लोकप्रिय भए भन्दा पनि अब रेडियो नेपालमा जब रेकर्ड गरेर आउँथ्यौँ, एक हप्तापछि नवसङ्गीत भन्ने एउटा कार्यक्रम आउँथ्यो, त्यहाँ बस्थ्यो। अनि अहिले यहाँ गामबेसीका भाकाहरू भनेर सरोवर एफएमले चलाएको थियो कार्यक्रम।
हजुर हजुर।
त्यहाँ मैले सुन्न पाएँ। यहाँका एफएमहरूले पनि बेला बेलामा बजाउँछन्, तर त्यो मेरो एकदम बाल्यकालको आवाज, एउटा भर्खरको एउटा एकदम अब भनौँ न किशोर अवस्थामा पनि नपुगेको अवस्था भनौँ त्यो। र त्यो आवाजहरू अहिले मैले एफएमबाट सुन्न पाएको भएर एउटा चाहिँ मैले पाएँ। बाँकी मेरो साथी एनबी लिम्बूको फेसबुकमा सबै गीतहरू छन्, युट्युब एकाउन्टमा एनबी लिम्बूको। र त्यही हो हजुर, मैले करिब 5वटा गीत चाहिँ रेडियो नेपालमा बाल्यकालमै रेकर्ड गरेको छु हजुर।
हजुर, ए धेरै धेरै अत्यन्त राम्रो। त्यतिखेर नै त्यति 5000 गीतहरू रेकर्ड गर्नु भनेको त त्यतिखेरको अवस्थामा त तपाईँ त धेरै धेरै रेकर्ड गर्ने कलाकारहरूमा पर्नु हुँदो रहेछ, गीत रेकर्ड गर्ने कलाकारमा।
अब हजुर 5000 पछिसम्म आएर पुगेका हुन्। अहिले पनि अब त्यही हो, सक्रिय नै छु म। अब रेकर्ड चाहिँ मैले त्यतिखेर बाल्यकालमै गरेको छु।
हालसम्म आउँदाखेरि चाहिँ यति पुग्यो होला नि भन्ने कुरो गर्नुभयो, 5000 जति पुग्यो होला।
हजुर हजुर।
हजुर हजुर, धन्यवाद। अनि आज हामीलाई भाइ बहिनीहरूलाई अझ एकदम मिठो कुनै सृजना छ भने सुनाइदिनु दाजु हजुरले।
भाइ बहिनीहरूलाई सुनाउनु पर्दा चाहिँ होइन, त्यस्तो होइन, एउटा प्रेरणादायक म गीत गाइदिने छु हाम्रो भाइ बहिनीहरूलाई। किनभने भाइ बहिनीहरू तपाईँहरू नै यो देशका पछिका बलिया खम्बा हुनुपर्छ र त्यही भएको भएर अहिलेदेखि नै सृजनशील बन्नुहोस्, एकदम तपाईँहरू एकदम आँटिलो बन्नुहोस्, जोसिलो बन्नुहोस्। मान्छेभित्र अदम्य साहस छ, शक्ति छ, त्यो शक्तिलाई जागरण गर्नलाई एकदम गुरुहरूको सहायता लिएर तपाईँहरू आफूलाई चिन्नुहोस्। प्यारा प्यारा भाइ बहिनीहरू, मान्छेले गर्न नसक्ने केही छैन। आज यत्रो टेक्नोलोजी, यति धेरै चाहिँ प्राविधिक विकास भएको छ, यी सबै मान्छेले गरेका हुन् र तपाईँहरूमा पनि त्यो प्रतिभा छ। के भन्न सकिन्छ र? लेनिन पनि यहाँ कुन कुनामा हलो जोत्दैछन्, अझै देवकोटाहरू कहाँनिर भारी बोक्दैछन्, हामीले भन्न सकिँदैन। त्यही भएर मान्छेमा त्यो सब क्षमता छ र त्यही भएर मैले सानो एक टुक्रा चाहिँ एक स्थायी र एउटा अन्तरा भाइ बहिनीहरूलाई जागरुकको एउटा प्रेरणा दिने गीत गाउँछु म। नौला घाम झुल्की बिहानी भोलौ उठ, हे भाइ बहिनी तिमी नै काँधमा बोक यो युग, सुनौला घाम झुल्की बिहानी भोलौ उठ, हे भाइ बहिनी तिमी नै काँधमा बोक यो युग, सुनौला घाम झुल्की। यिनै पाखा भरिमा सृजनाको बीज छर्दै, भोलिको मिठो सपना देख तिमी भर पर्दै। यिनै पाखा भरिमा सृजनाको बीज छर्दै, भोलिको मिठो सपना देख तिमी भर पर्दै, राष्ट्रको निम्ति मर्नु छ, कर्मठ नागरिक बन्नु छ, राष्ट्रको निम्ति मर्नु छ, कर्मठ नागरिक बन्नु छ। हे भाइ हे भाइ बहिनी तिमी नै काँधमा बोक यो युग, सुनौला घाम झुल्किए। धन्यवाद।
हजुर, कति मिठो, कति सुगम सङ्गीत, अत्यन्त मिठो चाहिँ दाजुले गाउनुभयो। हाम्रो मन अत्यन्तै प्रफुल्लित भयो।
धन्यवाद सर।
दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद मेरो पनि।
अब यी हाम्रा साना नानीहरू अहिले पढ्दै हुनुहुन्छ, यो बिचमा पढाइ उहाँहरूको रोकिएको छ, अहिले विषम परिस्थिति छ,
हजुर,
कोभिड-19 कोरोनाको सङ्क्रमण बढिरहेको छ, विद्यालयहरूको पठन पाठन ठप्प भइरहेको छ, उहाँहरूको पढाइमा अवरुद्ध सिर्जना भएको छ। अब दाइले भाइ बहिनीहरूलाई के सुझाव दिनुहुन्छ अहिलेको यो सङ्क्रमणकालीन अवस्थामा, यो कोरोनाको यो प्रकोपमा के गर्नुपर्छ, भाइ बहिनीले के गर्दा उपयुक्त होला, कस्ता कस्ता सृजनाहरू चाहिँ सृजनशीलताको प्रस्तुति कसरी गर्ने भन्ने विषयमा हजुरले भाइ बहिनीहरूलाई के सुझाव दिनुहुन्छ?
सबभन्दा पहिला त हाम्रा भाइ बहिनीहरूलाई म के भन्छु भनेदेखि यो कोरोना भन्ने चिज खासै ठुलो कुरा नमान्नुहोस्। यो अलिक कडा खालको रुगाखोकी हो। हाम्रो स्वास्थ्यकर्मीहरूले दिनुभएको सुझाव अनुसार चल्नुहोस् र घरमै बस्नुहोस्। घरमा धेरै काम गर्न सक्नुहुन्छ। मैले कतिपय भाइ बहिनीहरूलाई सोध्थेँ, या नानी या बाबु भविष्यमा गएर के बन्ने भन्दाखेरि सबैले डाक्टर, इन्जिनियर, पाइलट बन्छु भन्थे। अहिलेसम्म कुनै भाइ बहिनीहरूले मेरो अगाडि भनेका छैनन् कि म एउटा चाहिँ सच्चा एक राम्रो किसान बनेर यो देशमा चाहिँ धेरै अन्न फलाउँछु भनेर कसैले भनेनन्। त्यही भएर घरमा बसेर हाम्रा भाइ बहिनीहरूले धेरै कुराहरू गर्न सक्नुहुन्छ। उहाँहरूको पढाइ भन्ने चिज प्र्याक्टिकल पनि हो र घरमा अब अलिकति जग्गाहरू छन् भने त्यहाँनिर चाहिँ कुन फुललाई कसरी रोप्ने र धान कसरी रोप्ने, यस्ता यस्ता कुराहरू आफ्ना अग्रजहरूबाट, गुरुहरूबाट घरमा अब चाहिँ बसेर चाहिँ धेरै काम गर्न सक्नुहुन्छ उहाँ भाइ बहिनीहरूले। किनभने मान्छेभित्र त यति साहस र शक्ति छ कि उहाँहरूले निकाल्न पो सक्नु भएको छैन, प्रयोग गर्न सक्नु भएको छैन। र घरमा बस्दा उहाँहरूले चाहिँ अब यो कसरी हुन्छ, अब बाबा आमाहरूले चाहिँ खेतमा गएर काम गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ होइन, के हो यो एउटा कृषि राम्रो गरेर चाहिँ यो देशमा धेरै अन्न फलाउन पाए सारा जनताले सस्तो खान्थे, योतिर पनि सोच्नुहोस्। र अर्को अहिलेको यो कोभिड-19 जुन छ यसलाई चाहिँ धेरै ठुलो कुरा भनेर जुन त्रास फैलाइएको छ, यो त्रासमा नपर्नु होला र आफू सुरक्षित हुने सावधानी अपनाउने काम त छँदैछ। र यो सावधानी अपनाउँदै यहाँहरूले घरमा बसेर धेरै काम गर्न सक्नुहुन्छ। कविता लेख्न कोसिस गर्नुहोस्, कुनै कथा लेख्न कोसिस गर्नुहोस्, कुनै अब यो लेखनपट्टि पनि बढी तपाईँले ध्यान दिन सक्नुहुन्छ। अहिले त एकदम राम्रो प्राविधिक दुनियाँभरको टेक्नोलोजीहरू छन्, गुगलमा जानुहोस्, अब इन्टरनेटको पहुँच हुनेहरूले त्यहाँनिर धेरै कुराहरू पढ्न पाउनुहुनेछ, बसेर पढ्नुहोस् र एकछिन आफ्नो घरको एरिया वरिपरि यसो घुम्दै बगैँचामा कसरी फुल रोप्ने, तरकारी करेसाबारीमा कसरी लगाउने, यी सब चिजहरू पनि सिक्नुहोस्। किनभने जति सिप तपाईँहरूले जान्नुभयो त्यति नै तपाईँहरू चाहिँ एकदम क्यापेबल, योग्य भनौँ एउटा चाहिँ व्यक्ति बन्नुहुनेछ। सिप सिक्नुहोस्, एकदमै हरेक चिज सिक्नुहोस्। यो कृषि गर्नु नै चाहिँ एकदम त्यो सानो काम हो भनेर नसोच्नुहोस्, कामलाई कहिले पनि सानो नभन्नु होला। र त्यही भएर घरमा बसेर अहिले गर्न सक्ने त यसरी अहिले चाहिँ अब अनलाइनको माध्यमबाट यसरी पढ्न पनि पाइरहनु भएको छ। जुन भाइ बहिनीहरूसँग त्यो अनलाइनको चाहिँ पहुँच छैन, उहाँहरूले चाहिँ पाउनु भएको छैन, तपाईँहरूले चाहिँ अरू कुनै माध्यमबाट, पत्रबाट या फोनबाट उहाँहरूलाई यसो गर्नु पर्दो रहेछ भनेर ती पहुँच नभएका भाइ बहिनीहरूलाई पनि सिकाउनुहोस् र आफू पनि घरमा बसेर एकदम सृजनशील बन्न सक्नुहुन्छ। तपाईँहरू एकदम आफू चाहिँ सृजनशील बन्नुहोस् र हरेक कुरा सिक्नको लागि घरमा एकदमै घरका कामहरू आफ्नो चाहिँ आमा बाबालाई पनि सघाउनुहोस्। भान्सामा कसरी पकाइन्छ, how to cook भनेर चाहिँ तपाईँहरूले होइन यी सबै कुराहरू सिक्न सक्नुहुन्छ। त्यसै भएर हाम्रा भाइ बहिनीहरू जो घरमा अहिले हुनुहुन्छ उहाँहरू एकदम सृजनशील बन्नुहोस्, सबै कुरा सिक्न खोज्नुहोस्। यही नै मैले भन्न चाहेँ है। धेरै कुरा सिक्न सक्नुहुन्छ र जति सिक्नुभयो त्यति तपाईँहरू चाहिँ क्यापेबल, के भन्छ त्यसलाई, सक्षम, तपाईँहरू सक्षम हुनुपर्छ। जति सक्षम हुनुभयो, जति सिप जान्नुभयो, सिपालु बन भनेर हामीलाई चाहिँ दसैँमा टिका लाउँदा हजुरबाआमा हजुरबुवाहरूले आशीर्वाद दिनुहुन्छ, सिपालु हुनु। सिपालु हुनु भनेको सिपहरू धेरै सिक्नुहोस् र तपाईँलाई एउटा सिपले खान नदिए अर्को सिपले पछि खुवाउँछ। किनभनेदेखि मान्छेको रूप राजा अनि सिप कमारो हुन्छ भाइ बहिनीहरू। सिप चाहिँ कमारो हो, सर्भेन्ट हाम्रो नोकर हो। तपाईँले जान्नु भएर हातमा राखिराख्नु भयो भने चाहिँ त्यसले चाहिँ हामीलाई भविष्यमा धेरै मद्दत गर्नेछ। तपाईँ एउटा कामबाट चाहिँ फेल हुनुभयो भने अर्को काम तपाईँले जान्नु भएको छ। त्यही भएर यो अहिले एकदम तपाईँहरूले सिक्ने र आफूभित्र एकदमै ज्ञान भर्ने चाहिँ समयलाई समय बनाउनुहोस् यो समयलाई। अनि आफ्नो गुरुहरूसँग पनि अब अनलाइनको माध्यमबाट तपाईँहरूले चाहिँ भेट्न पाउनुहुन्छ। हरेक तरिकाबाट पनि तपाईँहरू जसरी पनि यो समय एकदम उपयुक्त हो र आफ्नो एरियाभित्र खेल्नुहोस्, कुद्नुहोस्, डोरी खेल्नुहोस्, अलिकति फिजिकल फिटनेस गर्नुहोस्। र यो हाम्रो अक्सर यो साना साना भाइ बहिनीहरूलाई यो कोभिड-19ले खासै त्यति धेरै असर नगर्ने नै चाहिँ वैज्ञानिकहरूले पनि भन्नुभएको छ। र किनभनेदेखि उहाँहरू अलिकति इम्युनिटी के अरे यो प्रतिरोधात्मक क्षमता बढी भएको हुन्छ र त्यही भएर तैपनि तपाईँहरू आफू एक्सर्साइज गर्नुहोस्, आफ्नो चाहिँ शरीरलाई एकदम तन्दुरुस्त राख्नुहोस्। अनि धेरै कुरा सबभन्दा अब मैले भन्नुपर्ने यो चाहिँ भाइ बहिनीहरूलाई पनि मैले भने र अभिभावकज्यूहरूलाई पनि मेरो बिन्ती छ, तपाईँहरू अल्छी नबन्नुहोस्।
जङ्क फुड
बच्चाहरू चाहिँ स्कुल जाँदाखेरि टिफिन के लैजाने भन्दाखेरि ला 20 रुपियाँ चाउचाउ लैजा, ला 20 रुपियाँ चाहिँ यो फलानु बिस्कुट लैजा भनेर दिनुहुन्छ। यसो नगरिदिनु होला। यो जङ्क फुडबाट चाहिँ कहिले पनि बच्चाहरूको विकास हुँदैन, उहाँहरूको हड्डीलाई एकदम चाहिँ इफेक्ट परिरहेको हुन्छ।
अघि नै दिएको काट्यो, अघि नै दिएको त्यो बाल्टी
भोलि पर्सि सानो चोट लाग्ने बित्तिकै उहाँहरूको खुट्टाहरू छिटै भाँचिने, एउटा लोकल नभएर एउटा ब्रोइलर बन्नुहुनेछ उहाँहरू। र त्यही भएर मेरो अभिभावकहरूलाई एकदम धेरै बिन्ती छ कि मेरो कि तपाईँहरूले आफ्नो घरमा भएको रोटी र मकै सातु जे हुन्छ हाइजेनिक, के अरे त्यसलाई हाइजेनिक चाहिँ तपाईँहरूले आफ्नो बच्चाहरूलाई खुवाउने बानी गर्नुहोस्।
बन्द।
अनि अर्को पनि मेरो बिन्ती के छ भनेदेखि साना साना नानीहरूले बाबुहरूले मेरो बच्चाले खानै खाँदैन भनेर चाहिँ तपाईँहरूले चाहिँ मोबाइल देखाएर कार्टुन देखाएर चाहिँ मेरो बच्चाले भात खान्छ यो हेरेपछि भन्नुहुन्छ। अहिले आँखा हस्पिटलमा हेर्नु हो भने साना साना बाबु नानीहरू नै धेरै चाहिँ आएका छन्, किनभने उहाँको आँखाहरूलाई चाँडै इफेक्ट परेको हुन्छ ती नानीहरूको। र सबभन्दा ठुलो कुरो मेरा भाइ बहिनी हो, तपाईँहरू यो जङ्क फुड खानबाट अब अलिकति टाढा रहनुहोस्। यो चाउचाउ जुन खानुहुन्छ तपाईँहरूले बजारको नुडल्स, यसमा चाहिँ यो हड्डीलाई तपाईँहरूको कमजोर गराउने चाहिँ तत्त्व मिसिएको हुन्छ, टेस्टिङ पाउडर, र योबाट चाहिँ तपाईँहरूको एकदम शारीरिक विकास हुने छैन। र तपाईँहरूले चाहिँ एकदम गहुँको रोटी खानुहोस्, मकैको रोटी खानुहोस्, मकै भुटेर खानुहोस्, यो एकदम तपाईँहरूको लागि ऊ चिज हो। हामी पनि त्यसरी नै हुर्केको भएर अहिलेसम्म हेर्नुहोस् फिट बढी छौँ। अहिलेसम्म यो हामीलाई यो कोरोना सोरोनाले छोला भन्ने मलाई चाहिँ डर छैन, किनभने हामी हुर्केकै त्यसरी। गाउँको चाहिँ हामीले ढिँडो रोटी चाहिँ पिठो खाएर हामी चाहिँ एकदम स्कुल जाँदा पनि हामी मकै भटमास भुटेर चाहिँ खल्तीमा राखेर जान्थ्यौँ र त्यही भएको भएर हामी अहिलेसम्म फिट छौँ। हाम्रो नानी बाबुहरूलाई मेरो त्यही विनम्र अनुरोध छ र विशेष गरी अभिभावकहरूलाई चाहिँ उहाँहरूले सम्झाएर अल्छी नगरिकन, उहाँहरू अल्छी गर्नुहुन्छ घरमा बनाएर खुवाउनलाई, घरमा बनाएर चाहिँ टिफिनमा पठाउनुहोस् भन्न चाहेँ मैले है।
हजुर दाजु, ठिक छ, कुराकानी गर्दै गरौँला।
यो त्यही भएर एक दिन हामीले यो कोभिडलाई त अवश्य जित्नेछौँ।
अब एउटा फेरि अर्को गीत एउटा सुनाइदिन म अनुरोध गर्दछु। अर्को एउटा
हजुर, अब म एउटा चाहिँ हामी एक दिन यो कोभिडलाई अवश्य जित्नेछौँ, फेरि स्कुल खोल्नेछ, हाम्रा भाइ बहिनीहरू ग्राउन्डमा नाच्नेछन्, अनि हाम्रा भाइ बहिनीहरूले टिफिनमा साँच्ची नै रोटी, बरु भुटीको भात, मकै चाहिँ बोकेर चौरभरि फिट बढी भएर तन्दुरुस्त भएर नाच्नेछन् भन्दै एक दिन हामी जित्छौँ भन्ने म एउटा गीत गाउँछु।
हुन्छ दाजु, हुन्छ, स्वागत छ।
हामी जित्नेछौँ, हामी जित्नेछौँ, हामी जित्नेछौँ एक दिन। यो मनमा छ विश्वास, पुरा छ विश्वास, हामी जित्नेछौँ एक दिन। कोरोनालाई हामी जित्नेछौँ, हामी जित्नेछौँ, हामी जित्नेछौँ एक दिन। यो मनमा छ विश्वास, पुरा छ विश्वास, हामी जित्नेछौँ एक दिन। नडराउ भाइ, नडराउ बहिनी, नडराउ भाइ, नडराउ बहिनी, हामी जित्ने नै छौँ एक दिन। यो महामारीलाई, यो कोरोनालाई हामी जित्नेछौँ नै एक दिन। We shall overcome, we shall overcome, we shall overcome someday. Oh, this is my heart, I do believe, oh, we shall overcome someday. धन्यवाद। हिम्मत जुटाउनुहोस्, अवश्य पनि हामी जित्नेछौँ। नआत्तिनुहोस्, नडराउनुहोस्। फेरि पनि मैले पुनः फेरि भन्न चाहेँ, हाम्रा यी भाइ बहिनीहरू भोलि पर्सिका चाहिँ भविष्यका एकदम ठुलो दह्रो खम्बा बनाउनु छ, एकदम बलियो बनाउँछु, मेरो छोराछोरी सक्षम होस् भन्नु हुने अभिभावकहरूले यो जङ्क फुडबाट अलिकति टाढै राखिदिनु होला र उहाँहरूलाई खानु कहिलेकाहीँ त दिँदा केही फरक नपर्ला, तर विशेष गरी अब यही हो, हाम्रा स्वास्थ्यकर्मीहरूले र स्वास्थ्य मन्त्रालयबाट जनहितमा जारी थुप्रै सूचनाहरू छन्। हात धुने, मास्क लगाउने, अब सेनिटाइजर, यी चिजहरूलाई पनि प्रयोग गर्दै भएर एकदम रह भन्ने मेरो एकदमै शुभकामना छ।
होइन, ठिक छ, ठिक छ, हामी जित्नेछौँ दाजु, हामी कोरोनालाई जित्नेछौँ। आत्मबललाई बलियो बनाउँदै लड्नु पर्दछ। हामीले केही मापदण्डहरूलाई पुरा गर्नुपर्दछ। हामी बाहिर निस्कनु हुँदैन, सेनिटाइजरको प्रयोग गर्नुपर्छ, मास्क लगाउनुपर्छ, हात मिलाउने जस्ता कामहरू नगरौँ, आफू सुरक्षित हौँ, स्वास्थ्यलाई ख्याल गरौँ। दाजुको एकदम राम्रो चाहिँ भनाइ आएको छ, हामी स्वागत गर्न चाहन्छौँ।
हजुर,
अब फेरि एउटा सिर्जना, दाजुको एउटा अर्को सिर्जना प्रस्तुत गर्नका निमित्त म हार्दिक अनुरोध गर्दछु।
अब यो युट्युबमा मेरो सृजनाहरू ईश्वर खड्का भनेर सर्च गर्नुभयो भने पनि त्यहाँ एउटा खोटो सिक्का भन्ने मेरो चाहिँ भिजुअल सहित आफै मोडलिङ गरेको पनि छ।
हजुर हजुर,
र अहिले मैले चाहिँ गाएर चाहिँ भाइ बहिनीहरूलाई सुनाउन खोजेँ, तपाईँहरूको जीवन एकदमै अमूल्य छ। मैले अघि भनेको कुराहरूलाई ध्यान दिएर तन्दुरुस्त बन्नुहोला। तपाईँहरू यी जनताहरू दुःख पाउने जो निरक्षर छन्, जसले चाहिँ गरिबीको छन्, यिनीहरूले दुःख पाउनेहरूको लागि लड्नुपर्नेछ, तिनीहरूको भोक र रोगको निम्ति लड्नुपर्नेछ। मेरा भाइ बहिनीहरू अहिले प्रभातका किरण हुन् र भोलिका फुलहरू हुन् र भोलिका खम्बाहरू हुन् भनेर एउटा सानो म चाहिँ यी भाइ बहिनीहरूलाई यो मैले पनि अन्तैबाट सुनेको भनौँ, अरू मन्जुल दाजुहरूको रेकर्डिङ भएको ठाउँबाट यहाँबाट मैले लिन चाहेँ, उहाँहरूसँग सापट्टि, उहाँहरूको सापट्टि लिन चाहेँ र मेरो भाइ बहिनीहरूलाई सुनाउन चाहेँ मैले है त। फेरि प्रभातका किरणहरू भोलिका फुलहरू नेपालीका आशा तिमी उठ आजै लम्की हिँड, जनताको लागि लडेन, जनताको लागि लडेन। उच्च योग्य बाटो छानी दृढ अनुशासित भई समूहको साथमा लागि उठ आजै लम्की हिँड, जनताको लागि लडेन, जनताको लागि लडेन। जनताका भोक र रोगको लागि, भोक र रोग मेटाउनको लागि तपाईँहरू लड्नुपर्छ। त्यही भएर तपाईँहरूको जीवन अमूल्य छ। तिम्रो जीवन जनताको लागि जीवन ल्याउन, तिम्रो जीवन जनताको लागि नयाँ क्षितिज उघार्न, तिम्रो जीवन जनताको लागि स्वच्छ जीवन ल्याउन, तिम्रो जीवन जनताको लागि नयाँ क्षितिज उघार्न, प्रभातका किरणहरू भोलिका फुलहरू नेपालीका आशा तिमी उठ आजै लम्की हिँड जनताको लागि लड्न, लागि लड्न। जीवन हो, जीवनदेखि हारेर बस, जीवनदेखि नभन, तपाईँ तिमीहरू थाक्ने होइन, एकदमसँग लड्नको लागि निशाना ताक्ने हो। तिम्रो जीवन जनताको लागि नयाँ क्षितिज उघार्न, प्रभातका किरणहरू भोलिका फुलहरू नेपालीका आशा तिमी उठ आजै लम्की हिँड जनताको लागि लड्न, जनताको लागि लड्न, उच्च योग्य बाटो छानी दृढ अनुशासित भई समूहको साथमा लागि उठ आजै लम्की हिँड जनताको लागि लड्न, जनताको लागि लड्न, भोक र रोगसँग लड्न, भोक र रोगसँग लड्न, अशिक्षासँग लड्न, अस्वस्थसँग लड्न। धन्यवाद।
हजुर, ईश्वर दाजुलाई धेरै धेरै धन्यवाद। अत्यन्त मिठो, वास्तवमा भोकसँग, शोकसँग, गरिबीसँग लडेर जो मान्छे अगाडि बढ्छ निश्चय नै उसले प्रगतिको शिखर चुम्न सक्छ र दुःखपछि सुख यो जीवनको एउटा क्रम हो। त्यस कारणले गर्दा हामी अहिले जस्तो सुकै अप्ठ्यारो आयो भने त्यसलाई सहन गरेर अगाडि बढ्नुपर्छ। हामी अगाडि बढेर नै हामी सफलता हासिल गर्न सक्छौँ भन्ने अत्यन्त बलियो, राम्रो, अत्यन्त सुमधुर सङ्गीत हजुरले सुनाउनु भएको छ। हामी एकदम धन्य भएका छौँ। दाजु, अब अर्को सिर्जना, अब हामीसँग केही समय मात्रै बाँकी छ हजुरको समय, अब केही सिर्जना हजुरको बाँकी छन् भने हामीलाई सुनाइदिन म फेरि अनुरोध गर्दछु।
अब सृजनाहरू छन्। अब फेरि जीवन मान्छेको एकदम सङ्घर्षमय छ। अवश्य पनि सुखै सुख कसैले पाउँदैन, अवश्य पनि दुःखै दुःख पनि कसैले पाउँदैन। र यो दुःख पाए नआत्तिनु, सुख पाए नमातिनु भन्ने हाम्रा चाहिँ बुढा पुरानाहरूको चाहिँ उखान छ। र सबै ठाउँमा चाहिँ धैर्य हुन सक्नु पर्यो, किनभनेदेखि जीवन सङ्घर्ष हो। जीवन यो सङ्घर्षमय जिन्दगीलाई एकदम गर्नुपर्छ। र एउटा कुरा हाम्रा भाइ बहिनीहरूलाई म यही भन्न चाहेँ, सत्यको मार्ग जुन सत्य सुमार्ग भनिन्छ त्यो सत्यको बाटो हिँड्नलाई एकदमै कठिन छ। किनभने सत्य हिँड्छ कठिन बाटो। यो कठिन किन छ भनेदेखि मान्छेलाई के भन्नु हजुर, फलामे किलो भएपछि टिक्नै दिँदैनन् कोही कोही यहाँ गतिलो भएपछि। र यस्तो यो जीवन यो गतिलो आफू सत्य बाटोमा हिँडेर टिक्न सक्नु नै धेरै ठुलो सङ्घर्ष हो।
हजुर दाजुको केही प्राविधिक समस्या भयो। प्राविधिक समस्याको कारणले गर्दा उहाँको नेट अलिकति कमजोर रहेछ।
त्यसले गर्दाखेरि जति कति मिठासपूर्ण गीतहरू छन् तैपनि हामी आनन्द मानेर सुनिरहेका छौँ। दाजु, हजुरको प्राविधिक समस्याको कारणले गर्दा हामीले अत्यन्त मिठो सुगम सङ्गीत, अत्यन्त मिठासपूर्ण सङ्गीत दाजुले हामीलाई सुनाइरहनु भएको छ। अहिले फेरि उहाँ हामीसँग जोडिनु हुनेछ। हामीसँग मैले अघि नै पनि भने अरुण सर, म अरुण सर अत्यन्तै अरुण सरप्रति आभारी छु। हामीलाई धेरै जनप्रिय माध्यमिक विद्यालयमा हुँदा पनि भाइ बहिनीहरूलाई यति सृजनशील बनाउनु पर्छ भनेर हामीले एउटा लेखन सम्बन्धी तालिम पनि सञ्चालन गरेका थियौँ। कथा कसरी लेख्ने, कविता कसरी लेख्ने, निबन्ध कसरी लेख्ने भनेर एउटा सिपको विकास गराउनमा अरुण सरले एकदमै त्यो ध्यान पुर्याउनु भएको थियो। हामीले कार्यक्रम सँगै गरेका थियौँ र अरुण सर जनप्रियमा नहुँदा एउटा अभाव खड्किएको छ, मैले त्यो महसुस गरिरहेको छु। अरुण सर हाम्रो कार्यक्रममा हुनुहुन्छ। म ईश्वर दाजु नआउन्जेल अरुण सरलाई भाइ बहिनीहरूका लागि केही चाहिँ यो सन्दर्भमा अत्यन्तै महत्त्वपूर्ण सुझावहरू सहित केही निर्देशनहरू दिनका लागि म श्री जनप्रिय माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक आदरणीय अरुण कुमार खतिवडा सरलाई म हार्दिक अनुरोध गर्दछु। सर माइक अनम्युट गर्नुहोस्, हजुरले माइक अनम्युट गर्नुहोस्।
स्वर सुनिएको छ सर?
हजुर सुनिएको छ सर।
सबैलाई नमस्कार, अतिथिलाई नमस्कार, युक्तलाल सर र सबै सहभागी सम्पूर्ण भाइ बहिनीहरू। मैले युक्तलाल सरले धेरै कुरा भन्नुभयो। वास्तवमा मैले चाहिँ नि अब जनप्रिय माध्यमिक विद्यालयको यो खालको कार्यक्रम यो वास्तवमै चाहिँ नि असाध्यै प्रशंसनीय, असाध्यै चाहिँ भनौँ न यो प्रशंसा गर्नुपर्ने जुन कार्यक्रम मैले हेरेँ। उहाँले मलाई पहिला पनि भन्नुभएको थियो, तर त्यति टाइम त्यस्तै त्यस्तै भइरहेको थियो, यो प्राविधिक कारणले पनि अलिकति त्यस्तै भइरहेको थियो र यो एउटा अवसर प्राप्त भयो। म उहाँप्रति पनि आभारी छु र अनि ईश्वर खड्काज्यू गायक गीतकारप्रति पनि आभारी छु। र मैले धेरै भन्नुपर्ने कुरा त खास केही छैन, तर यो खालको जुन एउटा बालकहरूका प्रतिभालाई उजागर गर्ने जुन खालको एउटा चिन्तन, जुन खालको एउटा चाहिँ सोच जनप्रियले राखेको छ र खास गरी युक्तलाल सर एउटा प्रतिभावान हुनुहुन्छ र उहाँले गीत गाउनुहुन्छ, कविता सुनाउनुहुन्छ र हरेक कुरामा जहिले पनि निरन्तर गतिशील र इमान्दारिताका साथ लागिरहनुहुन्छ। उहाँबाट धेरै कुराहरू भाइ बहिनीहरूले सिक्न सक्नुहुनेछ र यो खालको जुन एउटा क्रिएटिभ कार्यक्रम, यो एउटा रचनात्मक कार्यक्रम जुन एउटा भइराखेको छ, यसबाट बाल प्रतिभाहरू, बालक भाइ बहिनीहरूका प्रतिभाहरूको प्रस्फुटन हुने एउटा अवसर पनि प्राप्त हुन्छ। र वास्तवमा शिक्षा भनेको के हो त भनेदेखि शिक्षा भनेकै हामीभित्र जे छ, जे प्रतिभा छ त्यसलाई बाहिर ल्याउनु, त्यही नै वास्तवमा त्यो विकसित देशहरूका देशले गरेको काम त्यही नै रहेछ। हामीभित्र जे छ त्यसलाई अगाडि ल्याउने। हामी खेल्न सक्छौँ खेलौँ, दौडिन सक्छौँ दौडौँ, गाउन सक्छौँ गाउँ, चित्र लेख्न सक्छौँ लेखौँ, मूर्ति बनाउन सक्छौँ बनाउँ। र यसले गर्दाखेरि के हुन्छ भने हाम्रा चाहिँ जुन एउटा प्रतिभा खारिँदै जान्छ र अनि हामी वास्तवमा पछि भविष्यमा एउटा योग्य मान्छे हुन सक्छौँ, दक्ष चाहिँ व्यक्ति हुन सक्छौँ अनि परिवारको लागि, समाजको लागि र देशको लागि एउटा योग्य व्यक्तिको रूपमा हामी एउटा चाहिँ हुन सक्छौँ। त्यस अर्थमा पनि यो खालका कार्यक्रमहरूले विद्यार्थी भाइ बहिनीहरूका प्रतिभालाई चाहिँ उजागर गर्न, बाहिर ल्याउनको लागि ठुलो काम गरेको छ। र एउटा चाहिँ यसबाट सिक्नुपर्ने कुरा धेरै छन्। एकै ठाउँमा बसेर अहिलेको जुन एउटा असजिलो अवस्थामा पनि प्रतिभालाई यसरी अगाडि ल्याउने जुन एउटा चाहिँ वातावरण बन्यो, त्यो धेरै ठुलो र प्रशंसनीय चाहिँ काम छ र त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र युक्तलाल सरले मैले चाहिँ एड हुन्छ कि हुँदैन भन्ने लागिरहेको थियो, यसो हेरेको एड भयो र अनि केही कुरा राख्ने एउटा अवसर पनि दिनुभयो।
हजुर, सरलाई धेरै धेरै धन्यवाद। अत्यन्तै सरले एकदम मिठो मिठो वचन हामीलाई सुनाउनु भयो। भाइ बहिनीहरूले पनि मनन गर्नुपर्छ। सरबाट हामीले धेरै प्रेरणा प्राप्त गरेका छौँ। सर अझै पनि साहित्य क्षेत्रमा लागिरहनु भएको छ, साहित्य सिर्जनामा। म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा सरको उपस्थित भएकोमा हामी धेरै प्रसन्न भएका छौँ। अब म ईश्वर दाजु, हजुरले सुनिरहनु भएको छ?
हजुर, सुनिरहेको छु सर।
बिचमा हाम्रो सम्पर्क टुट्यो। अब हामी जोड्दै थियौँ, हजुरको गीत एउटा फेरि प्रस्तुत गर्ने कुरा गर्दै थियौँ। अब हजुरले एउटा गीत, एउटा सिर्जना प्रस्तुत गर्नका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हजुर, अब मैले प्रस्तुत गर्न खोजेको चाहिँ जिन्दगी सङ्घर्ष हो, जीवन। मैले अघि पनि भने, हिँड्न धेरै गाह्रो पर्छ, धेरै कठिन हुन्छ, त्यसलाई जित्न सक्नु नै सङ्घर्ष हो। अहिले सत्यवादीका घाँटीहरूमा खुकुरी हान्न सक्छन्, त्यसलाई छेक्न सक्नु पनि एउटा अदम्य साहस जुटाउनु पर्छ। सत्यवादीहरू हिँड्ने बाटो खनेर भड्खालो बनाइदिएका हुन सक्छन्, त्यसलाई फड्केर जान सक्नुपर्छ भन्ने उसमा हाम्रा भाइ बहिनीहरूलाई एउटा सानो प्रेरणादायी गीत म गाउन चाहन्छु। सङ्घर्ष हो जीवन। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जीवनदेखि हारेर बस्छु नभन, जीवनदेखि थाकेर मर्छु नभन। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। Life is struggle. जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ। जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ। हार भयो भनेर दुःख नमान, रात पछि दिन आउँछ फेरि बिहान। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। न्याय निम्ति जिन्दगी यो लम्किरहन्छ, उज्यालो हो जिन्दगी यो चम्किरहन्छ। न्याय निम्ति जिन्दगी यो लम्किरहन्छ, उज्यालो हो जिन्दगी यो चम्किरहन्छ। चेतनाको प्रवाहलाई रोक्न सकिन्न, जति छोप्न खोजे पनि सत्य छोपिन्न। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। जीवनदेखि हारेर बस्छु नभन, जीवनदेखि थाकेर मर्छु नभन। सङ्घर्ष हो जीवन, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो। धन्यवाद। छोप्न खोज्छन् सत्यलाई, धेरै ढाक्न खोजिन्छ, छोप्न खोजिन्छ, तर ती छोपिएका कपडाहरूलाई च्यात्न सक्नु आजका हाम्रा भाइ बहिनीहरूको एकदम अदम्य साहस जुटोस् भन्न चाहेँ मैले। च्यात्न सक्ने हिम्मत आओस् भन्न चाहन्छु। हाम्रा गुरुहरूले त्यस्तो हिम्मत दिनुहोस् कि सत्य यो हो र सत्यलाई छोप्न खोजिन्छ, कठिन बाटो हिँड्नुपर्छ।
र यसको लागि दुःख भोग्न तयार हुनुहुन्छ तपाईँहरू मेरा प्यारा भाइ बहिनीहरू? यही नै मैले भन्न चाहेँ है त।
हजुर, धन्यवाद। भाइ बहिनीहरू तयार हुनुहुन्छ? भाइ बहिनीहरू, हाम्रो बाल क्लबका भाइ बहिनीहरू सृजनशील हुनुहुन्छ। आगामी दिनहरूमा पनि सिर्जनाका कुराहरूमा उहाँहरू अग्रसर हुनुहुन्छ, लाग्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। दाईको जीवनीबाट हामीले धेरै प्रेरणा प्राप्त गर्नेछौँ भन्ने भाइ बहिनीहरूले विश्वास लिएका छन्। दाजुलाई अत्यन्तै हामी धन्यवाद दिन चाहन्छौँ। र यो बिचमा म अलिकति केही भनाइहरू राख्ने कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाम्रो श्री जनप्रिय माध्यमिक विद्यालयका माध्यमिक तहका कोअर्डिनेटर, अङ्ग्रेजी विषयका शिक्षक आदरणीय निर बहादुर खड्का सरलाई आजको कार्यक्रमको बारेमा, ईश्वर दाजुको बारेमा केही कुराहरू राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। निर सर।
धन्यवाद सर, नमस्कार। आजको कार्यक्रमको प्रमुख अतिथि भनौँ आकर्षक ईश्वर खड्काज्यू, त्यसै गरी पूर्व प्र श्री अरुण खतिवडा सर, त्यसै गरी योग गुरु रामसेवक मण्डल सर, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू सबैमा मेरो नमस्कार छ। सरले, ईश्वर खड्का सरले धेरै मिठा कुराहरू भनिसक्नु भएको छ। वास्तवमा जीवन सङ्घर्ष हो, सङ्घर्षबाट मात्रै मान्छे अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा लिएर धेरै कुराहरू गरिसक्नु भएको छ। वास्तवमा बिना कठिनाइ कुनै पनि सफलताहरूलाई चाहिँ हासिल गर्न सकिँदैन भन्ने सेरोफेरोमा रहेर उहाँको गीतको माध्यमबाट, सङ्गीतको माध्यमबाट सम्पूर्ण भाइ बहिनीहरूलाई सुसूचित गर्ने काम गर्नुभएको छ, उत्प्रेरणा दिने काम गर्नुभएको छ। धेरै खुसी लागेको छ। वास्तवमा सङ्गीत कसको लागि प्रिय हुँदैन होला र? सबैको लागि सङ्गीत कर्णप्रिय हुन्छ। सङ्गीतकै माध्यमबाट हामीले शिक्षा दिन सक्ने हो भने हामी वास्तवमा हामीमा त्यो गुण छैन, ममा त्यो गुण छैन, त्यस कारणले हामी विद्यार्थीलाई त्यति शिक्षित बनाउन नसकौँ होला। तर सङ्गीतको माध्यमबाट चाहिँ दिने हो भने विद्यार्थीलाई धेरै शिक्षित गराउन सकिन्छ। धेरै लामा लामा विषयहरूलाई पनि सङ्गीतबाट उहाँले जो धेरै उत्प्रेरणामूलक भनाइहरू पनि राख्नु भएको छ। धेरै खुसी लागेको छ। वास्तवमा हामी सबैको लागि, हामी विद्यार्थी जनप्रिय जुन दिवेश्वर बाल क्लबको बाल बगैँचामा जुन संलग्न हुनुहुन्छ सम्पूर्ण विद्यार्थी भाइ बहिनी, हामी जो जति संलग्न छौँ सबैका लागि हामी उहाँ प्रेरणाको स्रोत हुनुभएको छ। त्यसै गरी अघि उहाँ पनि एकदम सृजनशील हुनुहुन्छ, लागि पर्नु भएको छ हरेक क्रिया सृजनामा को अनुभवहरूकै सङ्गालो हो। हामी अनुभवबाट नै हामीले सिक्ने हो र यो एउटा महत्त्वपूर्ण अनुभवहरूलाई चाहिँ सेयर गर्छ भन्ने हाम्रो एउटा बाल क्लब गठन भएको छ। त्यसको माध्यमबाट हामीले यो कार्यक्रममा सहभागी हुने मौका पाइरहेका छौँ र विभिन्न प्रमुख अतिथिहरूलाई, व्यक्तित्वहरूलाई लिएर आएर यस कार्यक्रम माध्यमबाट, यो जुमको माध्यमबाट, यो अहिले प्रविधिको माध्यमबाट हामीले सिक्ने अवसर प्राप्त गरिरहेका छौँ र धेरै खुसी लागेको छ। र उहाँ ईश्वर खड्काज्यू जुन डिफ्रेन्टली एबल पर्सन भए तापनि आफ्नो एउटा सङ्गीत यात्रामा आफ्नो बाल जीवन पनि उहाँले सुनाउनु भयो, सुन्ने मौका पायौँ र आफ्नो क्षमतालाई सङ्गीतको माध्यमबाट उहाँले अगाडि बढिरहनु भएको छ र जनचेतनामूलक र ज्ञानवर्धक र अगाडि बढ्नका लागि, सम्पूर्ण मानव जातिलाई अगाडि बढ्नका लागि प्रेरणादायक सङ्गीतको माध्यमबाट बनाइराखिरहनु भएको छ। धेरै खुसी लाग्यो सर। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि आगामी दिनहरूमा हामी अग्रज व्यक्तित्वहरूबाट नै अरूबाट नै ज्ञान सिकेर अगाडि बढ्नुपर्ने हो। त्यसकारण भाइ बहिनीहरूले यो विचार गर्ने नै छन्, भाइ बहिनीहरू गर्छन्, सक्षम छन्, मलाई आशा छ। र हामी कसरी यो कोरोनाको बेलामा कसरी सुरक्षित रहनुपर्छ भन्ने सन्दर्भमा पनि उहाँले भन्नुभयो। वास्तवमा केही होइन, यो हावा मात्रै हो। हामीसँग इम्युनिटी पावर छ, प्रतिरोधसँग चाहिँ लड्ने प्रतिरोधात्मक क्षमता छ र हामीले के कस्ता खानेकुराहरू खानुपर्छ सन्दर्भमा कुरा गर्नुभयो। धेरै राम्रो लागेको छ र उहाँको जीवन सुखमय होस् र जुन यो कार्यक्रम यसरी सधैँ सञ्चालन गरिरहनु भएको छ हाम्रो युक्तलाल सरले, यसरी नै एउटा प्रमुख विभिन्न प्रतिभा भएका व्यक्तित्वहरू ल्याएर कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। त्यसको लागि पनि युक्तलाल सरलाई धेरै धेरै धन्यवाद दिँदै दुई शब्द राख्न मलाई यहाँ मौका दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त सर, धन्यवाद, नमस्कार।
हजुर, निर सरलाई धेरै धेरै धन्यवाद। अत्यन्त हामीलाई मार्गदर्शन प्रदान गर्नुभएको छ। हाम्रो रामसेवक गुरु, आजको कार्यक्रमको अलिकति हजुरले समीक्षा पनि गरिदिनुहोस्। आज हामीसँग समय अलिकति कम छ। भोलिको कार्यक्रमलाई हामी हजुरको प्रवचनको कार्यक्रमलाई, स्वास्थ्यको प्रवचनको कार्यक्रमलाई अगाडि बढाउने नै छौँ। म रामसेवक गुरुलाई आजको कार्यक्रमको सम्बन्धमा केही कुराहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। रामसेवक मण्डल गुरु, सुनिरहनु भएको छ?
ओम।
हजुर हजुर, ओम।
आज उपस्थित हुनुभएका दिव्य आत्माहरूमा मेरो ओमको नमन र विशेष गरेर हाम्रो ईश्वर खड्का सरलाई कोटी कोटी हृदयदेखि नै नमन गर्न चाहन्छु। र आजको जुन कार्यक्रम छ त्यो कार्यक्रम मलाई लाग्छ कि विद्यार्थी भाइ बहिनीहरूले एकदम गहन रूपमा लिनुहुनेछ र लिनु पनि भयो होला। किनभनेपछि उहाँको कुरा नै यस्तो थियो कि सुतेको मान्छेलाई पनि उठाउन सक्ने र उठेको मान्छेलाई हिँडाउन र दौडाउन सक्ने जस्तो थियो। त्यो हिसाबले र मैले सुरुकै दिनमा पनि भनेको थिएँ कि आजको बालबालिका भोलिको लागि ठुलो खम्बा हो र उहाँले त्यो काम गरेर देखाउनुपर्छ, किनभने पछि अहिलेदेखि नै उहाँहरूले त्यो प्रकारको संस्कार पाउनु भएको छ। त्यसैले मैले भनाइ छ कोटेसन जस्तो कि सोचको बदलो तो परिस्थितियाँ बदल जाती है, सोचको बदलो तो परिस्थितियाँ बदल जाती है, नजरको बदलो तो नजारे बदल जाती है, नजरको बदलो तो नजारे बदल जाती है, किस्ती की बदलने की जरूरत नहीं, दिशा बदलो तो किनारे बदल जाती है। भन्नुको अर्थ कि हामीले जहाँ बसिरहेका छौँ त्यहाँबाट सोच मात्रै राम्रोसँग ल्यायौँ भनेपछि, राम्रोसँग गर्न सक्यो भनेपछि यी बालबालिकाहरू त भोलिका लागि देश हाँक्न सक्ने गरी छन्। हिजो आउनुभएको थियो हाम्रो अर्पणजी, उहाँले भन्नुभयो कि हिजो एउटा बच्चाले भन्थ्यो कि म 5 रुपियाँको लागि गोली हान्छु भने अहिले तिनी भनेको सार्क देशहरूमा हकीको के भन्छन् ट्रेनर भएर गइराख्नु भएको छ, ठुल्ठुला उच्च ओहदामा कार्यरत छन् भनेपछि यी बालबालिकाहरूले त ती कुराहरूलाई आधार मानेर र खुट्किला मानेर अहिले जुन हाम्रो भन्नुभएको छ ईश्वर सरले कि त्यस्ता मान्छेलाई परीक्षा पनि त्यस्तै ढङ्गको आउँछ भनेपछि फेरि मलाई एउटा हिन्दीकै कोटेसन याद आएको छ कि एउटा भनाइ छ कि उम्र थका नहीं सकती, ठोकरे गिरा नहीं सकती, उम्र थका नहीं सकती, ठोकरे गिरा नहीं सकती, अगर जितने की जिद हो तो परिस्थितियां हरा नहीं सकती। यी बाबुहरूको नानीहरूको हामी मानस पटलमा अहिलेदेखि नै यतिका राम्रा र सुसङ्गीत युक्त संस्कारयुक्त हामीहरूले बुस्टर डोज दिइरहेको छौँ ताकि को भोलिको दिन परिस्थितिलाई पनि चिरेर अगाडि बढाउन सक्ने र बढ्न सक्ने गरी हैसियत उनीहरूले पक्कै पनि आफ्नो मानस पटलमा लिएर तयार हुनुहुनेछ र अगाडि बढ्नुहुनेछ। र त्यसको लागि मैले पहिलाको दिन पनि एउटा कोटेसन भनेको थिएँ कि मर्निङ सोज the days, हरेक दिनको दिनलाई बिहानीले प्रकाशमय छ भनेपछि यस्तो हुन्छ अटकल गर्न सक्छौँ भने जस्तै अहिलेको बालबालिका भनेको साधारण जस्तो बालबालिका पक्कै पनि होइनन्। र यो हाम्रो दिव्य सेवा बाल क्लबका बाल बगैँचाका सबै भाइ बहिनीहरू पक्कै पनि एकदमै त्यसरी गुण लिएर जन्मिनु भएको छ र आफ्नो हौसलालाई बुलन्द राखेर अगाडि बढ्नुहुनेछ। र हरेक कुरामा खानाले फरक फरक पार्छ र त्यही अनुसारको हाम्रो ईश्वर सरबाट पनि आएको छ। र मैले जहिले पनि स्वास्थ्य टिप्सहरू दिँदाखेरि ती कुराहरूलाई जोड दिएर नै भन्ने गर्छौँ। र जसरी यसले भन्नु पर्दाखेरि एउटा चाउचाउ खाँदाखेरि 75 ग्राम प्लस माइनस 5 ग्राम लेखेको हुन्छ र त्योले मान्छे 300 ग्रामको चामलको भात, दाल, तरकारी, रोटी, दही, अचार खाएर पनि पेट भर्दैन, तर 75 ग्रामकोले पेट भर्छ। कारण के हो भनेपछि त्यसमा लेखेको हुन्छ कि नो एमएसजी एडेड, एमएसजी को अर्थ हुन्छ मोनोसोडियम ग्लुटामेट। यसले के गर्छ भनेपछि त्यस अनुसारको हाम्रोमा भोकलाई मार्ने र बढी स्वादिलो हुने नचाहिने तत्त्वहरूको मिश्रण दिएर लोभिने त हुन्छ खानालाई, जिब्रोलाई, तर शरीरलाई पुरै नै ध्वस्त बनाइदिन्छ र त्यस्ताबाट पनि उहाँले बच्नलाई भन्नुभएको छ। र त्यो बच्चाहरूले, भाइ बहिनीहरूले पक्कै पनि आफ्नो जीवनमा लागू गर्ने हुनेछ, किनभनेपछि अहिलेको बाबु र नानीहरूले नै हामीहरूलाई पनि परिवर्तन गराएर अगाडि बढ्न सक्ने गरी मार्गदर्शकको रूपमा हुन सक्नुहुनेछ। र यति भन्दै मैले फेरि पनि यो विरुद्ध आहारहरू के के छन्, हितकारी आहारहरू के के छन्, कतिखेर खानुपर्छ, कसरी गर्नुपर्छ, कुन टाइममा के गर्नुपर्छ भनेर मैले यति नै एउटा बायोलोजिकल घडी दिएको थिएँ। हिजो मैले खानाको टिप्सहरू, त्यसपछिको कुन खाना खाँदाखेरि हाम्रो दिमाग तेज ओज मेधावी हुन्छ भनेपछि त्यो कुरा लिएर आएको थिएँ। तर हाम्रो समयको आज थोरै पाबन्दीले गर्दाखेरि आजको विशिष्ट सरहरूको दिव्य वचन सुनेर हामीहरू धेरै नै आफूलाई गौरवान्वित र खुसी महसुस गरेका छौँ र यसले हामीलाई भोलिको दिनको बाटो सदैव उज्यालो र प्रकाशमान बनाइदिएको अवस्था छ। र फरक के छ भनेपछि चिनी भनेर हाम्रो मुख गुलियो हुँदैन र निम भनेर हाम्रो मुख तितो हुँदैन। चिनीको दुई चार थोपा र निमको एक दुईटा पात कम्तीमा जानुपर्छ भन्नुको अर्थ कि कस्तो रहेछ जिन्दगी भने त्यतातिर गएर कम्तीमा स्वाद चाखेको हुनुपर्छ। र ती बाबु नानीहरूले पक्कै पनि त्यतातिरको अहिले अठोटलाई लिनुहुन्छ भनेपछि र त्यो मार्गमा हिँड्नुहुन्छ भनेपछि पक्कै नै सफल हुन्छन्। किनभनेपछि घरबाट निस्किँदा हरेक मान्छे एक्लै हुन्छन्, तर बाटोमा गइसक्दाखेरि उनको र त्यही लक्ष्य बोकेका हजारौँ पथिकहरू हुन्छन् र ती यात्राहरू गर्दाखेरि घरबाट छोडेका चारजना हुन्छन् भनेपछि त्यहाँ हजार 10,000 जनाको साथ पाउँछन्, अगाडि बढ्नमा सफल हुन्छन्। र यति राख्दै सबैको भविष्य उज्जवल होस् र आज आउनुहुने सबै गुरुवर्ग र गायक वर्गहरूमा मेरो भित्र मनदेखि उहाँहरूलाई नमस्कार रूपी पुष्प अर्पण गर्दै म आजको आफ्नो दुई शब्दको भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। सबैमा ओ।
गुरुलाई धेरै धेरै धन्यवाद। अत्यन्त हामीलाई पवित्र मिठो वचन सुनाएर जानुभयो। म केपी सरलाई थोरै समय हामीसँग एकदम कम छ सर, हजुरले आजको कार्यक्रमको सम्बन्धमा केही कुराहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु केपी सरलाई।
हवस् सर। सर सबैजनालाई नमस्कार। र आजको यस हाम्रो बाल बगैँचा जनप्रिय माध्यमिक विद्यालयको यो दिव्य सेवा बाल क्लबले आफ्नो बाल बगैँचा कार्यक्रममा विशिष्ट प्रमुख अतिथिको रूपमा गायक ईश्वर खड्काज्यूलाई आमन्त्रण गरेर यो कार्यक्रम मार्फत उहाँको कुराहरू सुन्ने अवसर हामीले पाएका छौँ। सर्वप्रथम म उहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी पूर्व प्रधानाध्यापकज्यू अरुण खतिवडा सरलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार पनि भन्न चाहन्छु। म छोटोमा यहाँ सरहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, छोटकरीमा म केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त हामीले आजका प्रमुख अतिथिज्यूबाट साह्रै मिठो सङ्गीतबद्ध अत्यन्त लयबद्ध भाकामा मार्मिक गीतहरू, प्रेरणादायी भनाइहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूको बिचमा राख्नुभएको छ। यो साह्रै उपयोगी र प्रेरणादायी छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरी उहाँले गीतहरू मात्रै होइन, केटाकेटीहरूका लागि घरमा बसेर गर्न सकिने विभिन्न किसिमका कामहरू, सिपहरू सिक्ने कुराहरू पनि को पनि उहाँले एउटा ज्ञानवर्धक कुराहरू हामीलाई दिनुभएको छ। त्यसप्रति पनि उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा जीवन अन्त्यमा उहाँले जीवन एउटा सङ्घर्षमय जीवन हो र सङ्घर्षमय जीवनलाई हामीले जीवन एउटा सङ्घर्ष हो र सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भन्ने गीत मार्फत पनि हामी सबैलाई एउटा प्रेरणा के दिनुभएको छ भने हामीले कहिले पनि एउटा आपद विपदबाट डराउनु हुँदैन र त्यसलाई सामना गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश पनि हामीलाई प्राप्त भएको छ। यो साह्रै उहाँको प्रेरणादायी भनाइहरू र उहाँले व्यक्त गर्नुभएका गीतहरूबाट उहाँका चाहिँ एउटा एउटा सिपहरू सिकेर पनि हामीले जीवनमा आफ्नो जीवनलाई भविष्यमा अगाडि बढाउन सकिन्छ भन्ने कुराको एउटा अनुभव सबैलाई सेयर गर्नुभएको छ। त्यो पनि एउटा राम्रो अवसरको रूपमा लिएको छु र हामी सबैले यस कुरालाई मनन गरेर आगामी दिनहरूमा आफ्नो जीवनलाई सार्थक बनाउनको लागि सबैले अगाडि बढ्नुपर्छ भन्दै यो कार्यक्रम सरले जुन युक्तलाल सरले यो कार्यक्रम एउटा ज्यादै राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ, यसलाई हामी सबै मिलेर निरन्तरता दिउँ र यसलाई अझ राम्रो सबैले अनुसरण गर्दै जाने, भाग लिँदै जाने गर्नुपर्छ भन्ने कुरा राख्दै म आज यस कार्यक्रममा आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। Yuktalal sir, hello sir.
Yukta sir unmute गर्नु होला।
Yuktalal हजुर सर, मैले अन्त्य गरेँ सर।
हामीसँग अब समय एकदमै कम छ।
हजुर हजुर।
त्यस कारणले सरलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सरले अत्यन्तै अत्यन्तै मिठो, अत्यन्तै मार्गदर्शन युक्त चाहिँ भनाइहरू राखेर यहाँबाट बिदा हुनुभएको छ। हामी सरको सधैँ कार्यक्रममा उपस्थितिको आशा पनि राखेका छौँ। निर सर, केपी सर, हामी कोअर्डिनेटर सरहरू कम्ती पनि कार्यक्रममा बसिदिनुपर्छ भनेर आग्रह गरेका छौँ। यसै गरी हामीले हेड सरको अलिकति प्राविधिक समस्या सरलाई पनि हामी जोड्ने प्रयत्न गर्दैछौँ। आज भाइ बहिनीहरूको यो कार्यक्रमको सम्बन्धमा हामी छलफल गर्नेछौँ। ईश्वर दाजुलाई फेरि पनि हामी कार्यक्रममा राखेर आजको कार्यक्रमको बारेमा हामी समीक्षा गर्नेछौँ। अब अन्त्यमा, कार्यक्रमको अन्त्यमा जस्तै हाम्रो कार्यक्रममा सहभागी हुने आदित्य अधिकारी, सपना लामा, सङ्गीतश्री विश्वकर्मा, सम्भावना गुरुङ, यसै गरी सुमित्रा पाखरिन, निर सर, केपी सर अनि अच्युत पुडासाइनी हाम्रो पतञ्जलि युवा समितिका सदस्य हुनुहुन्छ। उहाँहरू सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दै अब जाँदा जाँदै ईश्वर दाजुबाट हामी एउटा गीत हामी सुन्नेछौँ र हामी कार्यक्रमलाई अब बिट मार्नेछौँ। म दाजुलाई एउटा गीत प्रस्तुतिको लागि अनुरोध गर्दछु। दाजु, ईश्वर दाजु, एउटा अन्तिममा हजुरले एउटा गीत प्रस्तुत गरिदिनुहोस्।
यो बाल बगैँचाका सुन्दर फुलहरू, यी बाल बगैँचाका सुन्दर फुलहरू सुधारेर जानु भुलहरू। कोही भन्छन् जिन्दगी एक पुरानो घाउको खोट हो, कोही भन्छन् जिन्दगी त आलो घाउको चोट हो। यस्तो सुन्छु जिन्दगी फाटेको सुरुवाल र कोट हो, फेरि सुन्छु जिन्दगी धनवानहरूको नोट हो। तर मलाई लाग्छ जिन्दगी यो देशलाई मगमगाउने मगमग बनाउने सुनौलो फुलको बोट हो। र भन्दै साँचो एकदम सत्य सत्य नै हो, अहिले हारे पनि कालान्तरमा जित हुन्छ भनेर म एउटा सानो गीत एक स्टाइल एउटा अन्तरा गाइदिन्छु भनेर म चाहिँ यहाँहरूलाई
मेरो हटे नि सरले हटाउनु।
हामी सानो बाबु बाजे भन्थे साथी टिक्दैन, साँचो डग्दैन नानी झुटो टिक्दैन। अहिले हामी पनि त्यस्तै त्यस्तै भन्छौँ, साँचो डग्दैन साँचै झुटो टिक्दैन। गुरुजीले भन्नुभयो सत्य सत्य बोल, गुरुजीले भन्नुभयो सत्य सत्य बोल, सत्य कुरा बोल्नलाई आफ्नो मन खोल, सत्य कुरा बोल्नलाई आफ्नो मन खोल। एउटा झुट लुकाउनुलाई सयौँ झुट बोल्ने, एउटा झुट लुकाउनलाई सयौँ झुट बोल्ने, धेरै झुट भएपछि आफ्नै मन बोल्ने, धेरै झुट भएपछि आफ्नै मन बोल्ने। हामी सानो छँदा बाबु बाजे भन्थे, साँचो टक्दैन नानी झुटो टिक्दैन। अहिले हामी पनि त्यस्तै त्यस्तै भन्छौँ, साँचो टक्दैन साँच्चै झुटो टिक्दैन, साँचो टक्दैन साँच्चै झुटो टिक्दैन, साँचो टक्दैन सत्य कहिले पनि हार्दैन। मेरा प्यारा भाइ बहिनी हो, अन्तिममा मैले अझै अलिकति केही भन्न चाहेँ। यो बाल बगैँचा जुन बाल क्लब गठन गरेर युक्तलाल सरले मलाई र आफ्नो घरमा चाहिँ मलाई यसरी बस्ने चाहिँ समय उपलब्ध गराएर भाइ, स्वास्थ्यकर्मी भाइ, मेरो यात्री तुलसी गौतम भाइलाई पनि धेरै धेरै म धन्यवाद दिन्छु। युक्तलाल दिनमा म पनि आभारी। अहिलेका हाम्रा कलिला मुनाहरूलाई के भन्न पायो, खुसी छु म, गदगद गौरवान्वित छु भन्दै मैले चाहिँ आफ्नो भनाइ र मैले यो यति नै टुङ्ग्याएँ है त सर, नमस्ते।
हजुर, दाजुलाई धेरै धेरै नमस्ते, धन्यवाद। आजको कार्यक्रममा हामी तुलसी गौतम सरलाई अत्यन्तै धन्यवाद दिन चाहन्छौँ। उहाँले ईश्वर दाजुलाई यो कार्यक्रममा ल्याउनका लागि अत्यन्तै ठुलो मेहनत गर्नुभएको छ, भूमिका निर्वाह गर्नुभएको छ। हामीसँग जोडिने जुन उत्साह देखाउनु भएको छ, बालबालिकाहरूसँग हामी पनि बस्छौँ। एउटा चाहिँ अहिलेको चाहिँ यो माहौलमा चाहिँ माया प्रेम साटासाट गरौँ भन्ने भावनाका साथ तुलसी सरले अत्यन्त ठुलो सहयोग र साथ हामीलाई दिनुभयो। हामी सरलाई एकदमै धन्यवाद दिन चाहन्छौँ विद्यालय तर्फबाट। आगामी दिनमा पनि सहयोगबाट हामीले सरबाट हामीले सहयोगको अपेक्षा पनि गरेका छौँ भन्दै यस कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आजका प्रमुख अतिथि गायक तथा सङ्गीतकार ईश्वर खड्काज्यूलाई हामी धेरै धेरै धन्यवाद दिँदै हामी आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सबैलाई नमस्कार। आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।